क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया।
अनुसारले लिइरहनु भएको छ दर्शकहरू।
अब
कस्तो होला त अबको गीत चाहिँ कसरी कस्तो छ?
अबको गीत भनेको अब एउटा डान्स गर्ने खालको जस्तो छ, एउटा चाहिँ अब मन छुने जस्तो छ।
उस्तै गाउनुहुन्छ दुवै डान्सिङ पनि अनि
डान्सिङ पनि गाउँछु। एउटा प्रेम परियारसित तिन थरको मेरा बालापनको उमेर धेरै मन पराइदिनु भयो समीक्षाको भोकललाई।
दुईटा डान्स गर्ने खालको जस्तो छ।
मैले एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ भन्ने कुरा के हो भन्दाखेरि चाहिँ कृपया हामी धेरैजना मान्छेहरू के छौँ, भिजुअल मात्रै हेर्छौँ, त्यो भिजुअलको भित्रको इन्फर्मेसन हेर्दैनौँ। कमसेकम इन्फर्मेसन हेरिदिनु होला। इन्फर्मेसन हेरेपछि त्यहाँ हामीले बकाइदा Samiksha Adhikari, vocal, music lyrics Basant Sapkota, arrange Maharaj Thapa, mixing mastering Kishore थापादेखि लिएर सम्पूर्ण लेखेका छौँ। भनेपछि तपाईँले त्यो हेरिदिने बानी गर्नुभयो भनेदेखि चाहिँ धेरैजना मान्छेहरूले चाहिँ यो त स्वर त मेलिना राईको भनेर हामी झुकिरहेको थियौँ भनेर भन्नुहुन्छ। होइन, त्यो समीक्षा अधिकारीकै भोकल थियो। र बकाइदा हामीले मलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यसमा चाहिँ एउटा फिल्मको गीत भएको नाताले चाहिँ त्यसमा सेडिना शर्मा र अनुभव रेग्मी नै नाच्नुपर्ने थियो, त्यहाँ गायिका नाच्ने अवस्था त थिएन। गायिकाले गीत गाउनुभयो, भित्र इन्फर्मेसन दिएछ, त्यो भन्न चाहन्छु। र दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ समीक्षा अधिकारीलाई दोस्रो गीत चाहिँ भर्खरै बाबा आउनुभयो, समीक्षाको बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो, उनले बाबालाई धेरै मिस गरेको थिइन् र त्यही खालको चाहिँ धेरैजना उनी जति समीक्षा जस्तै धेरैजना नानीहरूले बाबुहरूले चाहिँ बाबालाई मिस गरिरहेका छन्, आमालाई मिस गरिरहेका छन्। त्यही आधारमा त्यही हिसाबमा मैले गीत लेखेको छु। वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो हो, नबस्नु हो परदेश आउनु फर्केर भन्ने गीत छ। अब उनले गाउने गीत चाहिँ पहिलो गीत चाहिँ त्यो गीत चाहिँ हामी रेकर्डिङ गर्दैछौँ। अरू कुरा अब समीक्षाले
उनीसँगै मिलेको भएर हो कि कस्तो त्यही अनुसार मिलाउनु भयो?
होइन, उनीसँग नि मिल्छ। बालापनको उमेर सबैलाई मिलेको थियो भनेदेखि चाहिँ यो पनि चाहिँ उनी मात्रै होइन, सबैलाई मिल्छ। धेरैजनाको लगभग 50-60 लाख मान्छेहरू बाहिर हुनुहुन्छ भनेपछि त 50-60 लाखको चाहिँ बाबा छोरीहरू छोराछोरीहरू त अझ धेरै हुनुहुन्छ नि त, ती सबैलाई मिल्छ, समीक्षालाई पनि मिल्छ भनेर चाहिँ बनाएको।
ओके समीक्षाजी, जस्तो तपाईँको दोस्रो गीत भन्ने कुरा दर्शकले अब बल्ल थाहा पाउनु भयो होला अथवा केही समय अगाडि मात्रै थाहा पाउनु भयो होला,
हजुर हजुर।
हजुर,
के भन्नुहुन्छ तपाईँलाई अहिले बल्ल ओहो बल्ल पो गायिका भएको छु जस्तो लागिरहेछ कि अथवा पहिल्यै यस्तो फिल भएको थियो?
अब अहिले बल्ल।
तपाईँले के भन्नुहुन्छ ती दर्शकहरू अझै पनि अहिलेको कुरामा पनि झुकिरहनु भएको छ? अझै पनि गाउँघरमा यति मिठो गाउनेहरू त धेरै हुनुहुन्थ्यो, अहिले एकजना बहिनी आइन् भन्नुभएको छ कि त्यही अनुसारले लिइरहनु भएको छ दर्शकहरू। कस्तो होला त अबको गीत चाहिँ कसरी कस्तो छ?
अबको गीत भनेको अब एउटा डान्स गर्ने खालको जस्तो छ, एउटा चाहिँ अब मन छुने जस्तो छ।
उस्तै गाउनुहुन्छ दुवै डान्सिङ पनि अनि
डान्सिङ पनि गाउँछु। एउटा प्रेम परियारसित तिनटैमा मेरो सब छन्।
दुईटा डान्स गर्ने खालको जस्तो छ।
मेरो एउटा प्रेम परियार भाइसित गाउँदैछिन् उनले, त्यो पनि सम्भवतः चाँडै नै हामी रेकर्डिङ गर्छौँ। एउटा चाहिँ उनीहरूले दुइटै चाहिँ उनले गाउँदैछन् र अनि एउटा गीत चाहिँ उनको गाउँमै हामी सुटिङ गर्दैछौँ, डान्सिङ गीत छ, त्यसलाई हामी गाउँमै सुटिङ गर्दैछौँ र उनको दिदी र उनी त्यसमा नाच्छन्।
नाच्न पनि त्यतिकै सिपालु हो कि?
नाच्न उनी चाहिँ अब नाच्न कोसिस गर्छ, दिदी त एकदमै राम्रो नाच्ने, उनी चाहिँ अब लजाउँछिन्, अझै लजाउँछिन्। अनि दिदीको नाम शर्मिला, उनको नाम समीक्षा। मैले कहिलेकाहीँ अनि मैले हाँसो गरेर भन्छु तिम्रो नाम शर्मिला हुनुपर्ने, दिदीको नाम समीक्षा हुनुपर्ने भन्छु मैले है। धेरै शर्माउँछिन् त्यही भएर।
ओके, अहिले उमेर नपुगेर हो कि अथवा तपाईँ यसरी मिडियामा नखुलेको भएर हो कि तपाईँ लजाएको चाहिँ किन हो?
अब यस्तै हो सुरु सुरुमा।
ओके दाइ, के छ त्यो गीत अहिले सुनाउनु मिल्ने हो कि पछि गरेर
त्यो गीत चाहिँ कस्तो भन्दाखेरि चाहिँ अलिकति नाच्ने, अब त्यो मैले बालापनको उमेरकै टाइपको। नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी बाटी शिरमा रिबन लाउन पनि आउँछ, उकाली र ओह्राली मेला पात धाउँदै, चोखो माया पिराती लाउन पनि आउँछ।
अहिले खास उहाँलाई शब्द पनि कण्ठ भएको छैन कस्तो?
प्र्याक्टिस छैन।
हजुर, शब्द उनले चाहिँ शब्द कन्ठस्थ हुँदैन, मेलोडी चाहिँ मैले ट्र्याकमा पठाइदिएको छु। म बसेर के अरे प्र्याक्टिस गर्न पाएको छैन। अनि बसेर चाहिँ प्र्याक्टिस गर्ने भनियो, काठमाडौँ बसेर। मैले पोखरा जाँदाखेरि मसित इन्स्ट्रुमेन्टहरू थिएन त्यहाँ, काठमाडौँ आइयो। काठमाडौँ आएपछि धेरै अब चाहिँ अब उनी पोखरा छँदाखेरि धेरै भाईरल भइसकेको अवस्थामा काठमाडौँमा मैले चाहिँ अब हिजोबाट नै म एकदमै उनी पनि एकदमै भनौँ न बिजी छन्, म पनि त्यही भएर चाहिँ अब प्र्याक्टिस आज मैले खासमा आज सबैजनालाई प्र्याक्टिस गराउँछु, के अरे नानीलाई प्र्याक्टिस गराउँछु र भोलि चाहिँ सबै मिडियालाई चाहिँ एउटा हिसाबले इन्फर्मेसन गर्छु भन्ने सोच बनाएको थिएँ, तर अब त्यो मैले धरै पाइनँ।
पाइएन। जस्तो समीक्षाजी कोही बोली अलिक बढीको सुन्न खोज्नु भएको छ, अलिक कम कम बोल्ने मान्छे त्यही पनि है। पहिला एकचोटि बालापनकै उमेर गीत सुनेर अरू कुरा गरौँ जस्तो लाग्यो।
बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखा नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। यति नै।
सो पछिल्लो समय यसरी प्रतिभाहरू पछि निस्किरहँदाखेरि उसको स्वरलाई कसरी लिनुहुन्छ भने योभन्दा अगाडि तपाईँले काम गरिसक्नु भएको थियो होइन? र कतिपय दर्शक के अरे सङ्गीतकारहरू अथवा अरू भनौँ न जो गायकहरूले पनि सँगै गाउन खोज्नु भएको चर्चाको लागि भन्ने कुरा म्याक्सिमम् आउँछ कि यो कुरा तपाईँले के भन्नुहुन्छ त्यो?
मैले त कस्तो भन्छु भन्दाखेरि चाहिँ मैले समीक्षा अधिकारीलाई एउटा गाउन लगाउँदाखेरि चाहिँ उनको त्यति धेरै चर्चा थिएन र धेरैजनाले चिन्नु पनि थिएन। मलाई सबभन्दा पहिलो कुरो त छक्का पन्जा 3 को युनिटलाई धन्यवाद दिन चाहन्छु, पुरुषोत्तम प्रधानजीलाई धन्यवाद दिन चाहन्छु, सुदीप कुँवरजीलाई धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँहरू एउटा पुल हुनुहुन्थ्यो, उहाँहरूले नै एउटा छक्का पन्जा 3 को बेलामा। अनि अर्को कुरा त समीक्षा अधिकारीलाई पनि धन्यवाद दिन चाहन्छु, उनले किन भन्दा गीत गाइन् त्यति बेला, नगाएको भए पनि उहाँहरूले सुन्नु थिएन। अनि उहाँहरूलाई मिठो लाग्यो, राम्रो लाग्यो, सङ्गीत बुझ्ने मान्छे सुदीप कुँवर, पुरुषोत्तम प्रधानजी पनि सङ्गीतमा एउटा नलेज राख्ने मान्छे भएर पनि अलिकति सङ्गीतलाई बुझ्ने भएर पनि उहाँहरूले चाहिँ इन्ट्रेस्ट राख्नुभयो। किन क्यामेरा पर्सनले चाहिँ सङ्गीतमा इन्ट्रेस्ट राख्नु पर्ने थिएन होला कति कुराहरूमा होइन। र उनीलाई चाहिँ त्यो सङ्गीतमा इन्ट्रेस्ट राखेर मलाई ट्याग गर्नुभयो, पुरुषोत्तम सरले मलाई ट्याग गर्नुभयो। मैले हेरेँ छक्का पन्जा 3मा सुटिङ गर्न जाँदाखेरि चाहिँ भेटिएकी नानी तपाईँहरूलाई कस्तो लाग्छ यो स्वर भनेर यी आँखामा तिमी उनले गाएको थिइन्। म झलझल सम्झेँ त्यति बेलाको, म धेरै सम्झेँ उनको कुराहरू चाहिँ। तिम्रो नाम के हो पुरुषोत्तम प्रधानजीले सोध्नु भएको छ, अनि समीक्षा अधिकारी भन्छ उनले। कति क्लासमा पढ्छौ? 8 क्लासमा पढ्छु। कति वर्ष भयो? 13 वर्ष। ल गीत गाऊ भन्नुहुन्छ। अनि यहाँ आँखामा तिमी मलाई राम्रो लाग्यो। अनि मैले भने त्यति बेला, अनि मैले त्यति बेला हाम्रो श्रीधर पौडेलजीसँग कुरा भएको थियो, कन्भर्सेसन हुँदै, अब बसन्त दाइले चान्स दिनुभयो नि त, राम्रो लाग्यो भनेपछि भन्नु, अब मैले बनाइसकेँ भाइ गीत भने। संजोग के भयो भन्दाखेरि चाहिँ त्यो 9.5मा चाहिँ अर्को तलाउमा ढुङ्गा नहान भन्ने गीत थियो, सुटिङ नभएर रोकिरहेको थियो। र त्यो टाइटल ट्र्याक सुनाउन जाँदाको दिनमा, टाइटल ट्र्याक मिक्सिङ भएर सुनाउन जाँदाको दिनमा विकास दाइले चाहिँ, दाइ मैले एउटा नयाँ गीत बनाएको छु मेरो फुच्चेलाई हेरेर। मेरो फुच्चे चाहिँ कस्तो भन्दा सानो बच्चा, 5 वर्षको उमेरको। अनि उसले मलाई के भन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ उसले भिडियोमा हेर्छ, भिडियोमा हेर्दा चाहिँ अहिले कहिलेकाहीँ जहाज चढेर बिचमा जाउँ भनेर भन्छ, कहिले के चिज ल्याइदिनु भन्छ। अनि यो त अमेरिकातिर पाइन्छ बाबु, यहाँ त पाइँदैन भन्यो भने अमेरिका गएर ल्याइदिइहाल्नु न भन्छ क्या। त्यो मलाई पनि त्यो उमेर आएको थियो नि, र त्यो उमेर मैले मिस गरिरहेको थिएँ भनेपछि त्यो गीत लेखेको छु दाइ भनेर भनेपछि अनि त्योलाई यो बनाऊ र सेडिना शर्मा र अनुग्रह रेग्मीलाई नचाउनु पऱ्यो यो गीतमा भनेर एकदमै छोटो टाइममा अघिल्लो दिन मैले लेखेँ, त्यो गीत कम्पोज गरेँ, भोलिपल्ट एरेन्ज भयो, पर्सिपल्ट मैले उनलाई चाहिँ त्यो डमी भोलिपल्टै डमी पठाएँ, पर्सिपल्ट उनी चाहिँ काठमाडौँ आयो। काठमाडौँ आएपछि त्यहाँबाट चाहिँ रेकर्डिङ गराएँ। त्यो स्वर मैले पुरुषोत्तमजीले चाहिँ सुटिङ गर्न जाँदा चाहिँ त्यो स्वर भेटाउनु, त्यो मैले हेर्नु र मैले त्यही खालको गीत बनाउनु र 9.5मा चाहिँ राख्न पाउनु, यो सबै संयोग हो। र अहिले पछिल्लो टाइममा उनीलाई चाहिँ श्री विजय अधिकारी भोइस the भोइसको विनर हुनु र त्यो पनि संयोग हो। इन्साइडर मिडिया जानु, इन्साइडर मिडियाले चाहिँ उनको भिडियो खिच्नु र उनको भिडियो खिचेपछि उनले त्यो गीत गाउनु, त्यो सबै संयोग हो, एकदम संयोग।
सबै सम्भव थियो, उनीमा कला थियो नि त भनौँ।
हजुर,
ओके समीक्षाजी, तपाईँ केही बोलिदिनुहोस्। जस्तो सुरुवातमा तपाईँ अघि भन्नुभयो नि देशमा थियो कति वर्ष यति वर्ष यस्तो खालको मात्रै कन्भर्सेसन भइरहेको थियो, अहिले धेरैले फलो गरिरहनु भएको छ होइन?
हजुर।
अब साङ्गीतिक पक्कै अगाडि बढाउनुहुन्छ, पढाइमा अहिले अलिक गाह्रो भएको छ, ह्याम्पर भएको छ छैन?
नै अब पढाइ सँगसँगै अब 9बाट यतै काठमाडौँ पढ्ने, अनि पढाइ सँगसँगै सङ्गीत गीतमा। अनि
तपाईँ सबैभन्दा मनपर्ने गायिका चाहिँ को हुनुहुन्छ?
मनपर्ने गायिका मेलिना राई।
मेलिना राई नै हो नि।
हजुर, एकदम धेरै सुन्छु।
कतिको सुन्नुहुन्छ उहाँको गीतहरू? कुराकानी भएको छ, भेट्नु भएको छ?
दुईचोटि।
दुईपटक भेटेँ।
दुईचोटि भेट्नुभयो।
संयोग कस्तो भन्दा त्यो दिन जुन दिन रेकर्डिङको लागि आएन नि, रेकर्डिङको लागि आएपछि त्यहाँबाट चाहिँ मलाई मेलनाको फोन आयो, दादा म स्टुडियो आउँदैछु भन्यो। के को लागि भनेको मेरो त्यो नाइना मल्लको टोन मन परेन, टोन अलिकति सुधार्न पर्यो दाइ भन्यो। ल आइहाल्नु त भने उसलाई फेरि के भन्दा मेलना राईलाई भेट्नै मन छ अङ्कल भनेको थियो मलाई कि, अनि ल आउनु त भनेर भने। अब त्यो दिन रेकर्डिङ पनि थिएन केही थिएन, उसले टोन मिलाउनु पर्ने छ भनेर मात्रै। अनि ऊ एकदमै बिजी मान्छे चाहिँ आएपछि उनले चाहिँ मेलना राईलाई भेट्न पाएँ, त्यति बेला फोटो पनि खिच्यौँ है। त्यो एकदमै उनको संयोग पनि हो, मेलना राई एकदमै मनपर्ने गायिका र मेलना राईलाई नै त्यही दिनमा रेकर्डिङ गर्दाको दिनमै चाहिँ उनले भेट्न पाइन्। अनि अस्ति चाहिँ हामी लेखनाथ महोत्सवमा उनले पहिलो पर्फर्म दिएको थियो, त्यो दिनमा पनि मेलना राईको ठ्याक्कै त्यो दिन बेलुका चाहिँ मेलनाकै पर्फर्म गर्ने चाहिँ पालो थियो। अनि त्यहाँ पनि उनले मेलना राईलाई प्रत्यक्ष गाउनु भेटेँ।
मेलिना राई जस्तै स्वर जस्तै पनि धेरै चिनिएको छ, अबको इच्छा चाहिँ को गायिका हुनुहुन्छ?
अब
समीक्षा अधिकारी
होइन, ओके ओके पक्कै पनि
डेफिनेटली होइन र, समीक्षा अधिकारी जस्तै हुन्छ होइन त?
ओके, समीक्षाले गीत पनि अब गाइसक्नु भएको छ, आफू गायिका भनेर अब चिनी पनि सक्नु भएको छ, पब्लिक फेस भइसकेको छ तपाईँको। र तपाईँ चाहिँ अब नायिका पनि बन्छु भन्नुभएको छ, गायिका र नायिका दुवै बन्छु भन्नुभएको छ। पहिलो प्राथमिकता चाहिँ तपाईँ गायिकालाई दिनुहुन्छ या नायिकालाई?
पहिला गायिका, पहिला गीत गाउने अनि ठुलो गायिका बन्ने अनि पछि बल्ल नायिका बन्ने विचार छ मेरो।
त्यो पक्का पनि पुरा हुन्छ गीत गाउँदै गएपछि। जस्तो बसन्त, पछिल्लो समय यो हावाकै कुराकानी अथवा अलिक भनौँ न जसरी चलाएको त्यो कुरा अगाडि आइ नै हाल्छ। कतिपय तपाईँ त गीत पनि गाउनुहुन्छ, त्यो हिसाबमा तपाईँको स्वर रहन्छ कि रहँदैन कुनै गीत समीक्षासँग जस्तो, किनकि पछिल्लो समय सुन्नको लागि अथवा सँगै स्टेज हुनको लागि पैसा कमाउनको लागि
हजुर हजुर, होइन रहन सक्छ त्यो मलाई उनले गाउने मैले गाउने सुट भयो भने रहन सक्छ, तर अहिले चाहिँ मैले त्यो सोच बनाइरहेको छैन। किन भन्दाखेरि चाहिँ मैले पहिले पनि भन्छु के भन्दा उनी एक दुई दिन आएर भाइरल भएर होइन, त्यो मैले ग्यारेन्टी दिन पनि सक्छु, धेरै गाइडेन्स गर्छु। मैले उनलाई युनाइटेड एकाडेमीमा उनी पढ्दै थिए, उनको केस कुरा भइसकेको छ र डेफिनेटली मैले चर्चाको भन्दा पनि मलाई सुट हुने खालको गीत छ र उसलाई सुट हुने खालको गीत छ, त्यो भएन अवश्य पनि गाउँछन् भन्ने छ।
अरू कसैले पनि कसैले गीत गाउनको लागि अथवा अरू कुनै सङ्गीतकार कसैले गर्छ भने दाम पाउँछ कि नै? एउटा
एकदमै पाउँछ, त्यो राम्रो हुनुपर्छ, सिर्जना राम्रो हुनुपर्छ, उनलाई राम्रो लाग्नु पर्यो, मलाई राम्रो लाग्नु पर्यो, पब्लिकलाई राम्रो लाग्छ भन्ने भयो भने जुनसुकैको गीत पनि उनीहरूले गाउँछ, त्यसमा पाबन्दी छैन।
समीक्षा तपाईँलाई कसै अफर आइहाल्यो भने अब त एकचोटि गार्जियन भइसक्नु भएको छ, उहाँ धेरै धेरै देखियो, सोध्नुहुन्थ्यो नि कस्तो खालको गीत गाउन मन छ तपाईँलाई?
हजुर हजुर एकदम। मलाई त अब यस्तो डान्स गर्ने खालको जस्तो गीतहरू, आधुनिक गीतहरू।
बढी तपाईँले जस्तो लोकगीत गाउँछ नि?
हजुर, लोकगीतहरू पहिला त गीत गाउँथेँ।
त्यो तिमीलाई आँसुको कारखाना सुनाइदेऊ, सुनाइदेऊ, धेरै राम्रो
ल एउटा सुनाएर
त्यो गीत
गाउनु गाउनु, त्यो एकदमै मन पर्यो सुन।
है। रुँदा रुँदै लाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
हाम्रो नवराज सरको स्पेसल अनुरोधमा यहाँले पिरिम नलाउने गाइदिनु भयो।
पिरिम नलाउने।
आउँछ पिरिम नलाउने
अहिलेको गीत छ नि।
दारी फुलेपछि
दारी फुलेपछि।
धारी फुली वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। धारी फुली वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने।
भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।